कांग्रेस र एमालेका आर्थिक एजेन्डामा फरक के? सत्तारूढ दल नेपाली कांग्रेस र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले दुवैले चुनावी घोषणापत्र सार्वजनिक गरिसकेका छन्। सत्तारूढ दल नेपाली कंग्रेसले गत शनिबार र नेकपा एमाले मंगलबार आगामी निर्वाचन घोषणापत्र सार्वजनिक गरेका हुन्। अन्य राजनैतिक दलहरूले पनि चुनावी घोषणापत्र सार्वजनिक गरिसकेका छन्। मंसिर 4 गतेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि अधिकांश राजनैतिक दलका घोषणापत्रमा मुख्य गरी निर्वाचनपछि बन्ने सरकारले मुलुकको अर्थव्यवस्था कस्तो बनाउने भन्ने विषयमा आर्थिक एजेन्डालाई प्राथमिकता दिएको छ। विशेष गरेर लामो समय मुलुकको नेतृत्व गरेको नेपाली कांग्रेस र नेकपा एमाले चुनावी घोषणापत्र मार्फत कस्ता आर्थिक एजेन्डालाई अगाडि सार्यो भन्ने सबैको चासोको विषय बनेको छ। ठूला दुई राजनैतिक पार्टी एमाले र कांग्रेसले चुनावी घोषणापत्रमा मुलुकको अर्थतन्त्र सुधारका लागि कस्ता आर्थिक एजेन्डा सार्वजनिक गरेका छन् र दुई पार्टीका आर्थिक एजेन्डामा के फरक छ भन्ने विषयलाई यहाँ तुलना गरिएको छ। चुनावी घोषणापत्रमा नेपाली कांग्रेस र नेकपा एमाले मुख्य गरेर समृद्ध नेपाल बनाउनका लागि राष्ट्रिय अर्थतन्त्र, कृषि, रोजगारी, उद्योग र पूर्वाधार विकासलाई प्राथमिकता दिएका छन्। दुवै पार्टीले प्राथमिकतामा राखिएका विषयमा गरेका घोषणामा के फरक छ त, यसको पनि तुलना गरौं। यस्ता छन् फरक घोषणा। मुलुकको अर्थतन्त्रको आकार। कांग्रेसले पछिल्लो समय अर्थतन्त्रमा देखिएको संकुचनलाई बढाउँदै न्यूनतम वार्षिक 7% आर्थिक वृद्धिको लक्ष्य लिएको र ओम्निबस आर्थिक सुधारको नयाँ चरणमा प्रवेश गर्ने योजना सार्वजनिक गरेको छ। मुलुकको अर्थतन्त्रलाई सबल बनाउने विषयमा नेकपा एमाले विश्वको उदयमान अर्थतन्त्र बनाउँदै सुरुवातमा 7% आर्थिक वृद्धि गरी 5 वर्षभित्र आर्थिक वृद्धि दर उच्च बनाउँदै 2 अङ्कमा पुर्याउने घोषणा गरेको छ। यस्तै नेकपा एमाले आगामी 5 वर्षमा नेपालको अर्थतन्त्रको आकार 100 खर्ब पुर्याउने घोषणा गरेको छ। घोषणापत्र मार्फत एमाले आगामी 5 वर्षमा मुलुकको 48 खर्ब रहेको कुल गृहस्थ उत्पादन 100 खर्ब पुर्याउने घोषणा गरेको हो। एमाले अर्थतन्त्रको आकार कंग्रेसको भन्दा 50 खर्ब बढी पुर्याउने घोषणा गर्दा नेपाली कंग्रेसले भने आगामी 5 वर्षभित्र नेपालको अर्थतन्त्रको आकार 50 खर्ब पुर्याउने लक्ष्य समेटेको छ। त्यस्तै नेकपा एमाले नेपालको प्रति व्यक्ति आय 2400 डलर अर्थात् 3 लाख रुपैयाँ पुर्याउने घोषणा गरेको छ। घोषणापत्रमा एमाले पार्टीले अघि सारेको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय संकल्पलाई निरन्तरता दिएको छ। घोषणापत्रमा मुलुकको समृद्धिका लागि राष्ट्रिय अर्थतन्त्रको निर्माणमा जोड दिएको छ। यता नेपाली कंग्रेसले 5 वर्षको अवधिमा नेपालीहरूको प्रति व्यक्ति आय 1,50,000 पुर्याउने घोषणा गरेको छ। कंग्रेसले आगामी 10 वर्षभित्र नेपाललाई मध्यम आय भएको गतिशील राष्ट्र बनाउने प्रतिबद्धता घोषणापत्र मार्फत गरेको छ। कृषि। नेकपा एमाले आगामी 3 वर्षमा सतह तथा भूमिगत गत सिंचाईबाट तराई मधेसको थप 3 लाख हेक्टर जमिन सिंचित गर्ने बताएको छ। यस्तै एमाले सिंचाईलाई वर्षायामको बिजुली महसुलमा 50% र हिउँदयाममा 25% छुटको व्यवस्था गर्ने समेत उल्लेख छ। कृषिमा आधारित उद्योगमा संलग्न हुने युवा तथा वैदेशिक रोजगारीबाट फर्केका नेपालीहरूलाई ऋण तथा सहुलियतका स्किमहरू ल्याउने घोषणा गरेको छ। कृषि उपजको समर्थन मूल्य तोक्ने र कृषि उपजको व्यावसायिक उत्पादनकर्तासँग अग्रिम कृषि उपज खरिद सम्झौता गरिने उल्लेख छ। कृषि उपजको बीमाको व्यवस्था, दिगो आर्थिक विकास, उच्च आर्थिक वृद्धि दर हासिल गरी आर्थिक स्थायित्व कायम गर्ने घोषणा गरेको छ। कृषि तथा वन, उद्योग, पर्यटन, ऊर्जा, सूचना प्रविधि र भौतिक पूर्वाधारलाई आर्थिक वृद्धिको प्रमुख संवाहकको रूपमा विकास गरिने बताएको छ। सार्वजनिक, सहकारी, निजी लगायतका सबै माध्यमबाट आर्थिक वृद्धिका प्रमुख संवाहक क्षेत्रमा लगानी गरी राष्ट्रिय उत्पादन वृद्धि गरिने घोषणा गरेको छ। निजी क्षेत्रलाई उत्पादन, उद्योग र सेवा क्षेत्रमा व्यापक लगानी गर्ने, रोजगारी सिर्जना गर्ने र उत्पादन बढाउने भूमिकामा प्रोत्साहित गरी कृषिको आधुनिकीकरण, व्यवसायीकरण र उद्यमशीलता विकासमा सहकारी क्षेत्रलाई परिचालन गर्ने बताएको छ।
एमाले स्वदेशी उत्पादनको प्रयोगलाई प्रोत्साहन र स्वदेशी उद्योगहरूलाई संरक्षणको नीति लिने घोषणा गरेको छ। एमाले स्वदेशी उत्पादन र स्वदेशी उपभोगका लागि मेक इन नेपाल अभियान सञ्चालन गर्ने घोषणा गरेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको प्रभावकारी कार्यान्वयन गरिनेछ। कृषि क्षेत्रको आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकीकरणको अभियान देशव्यापी रूपमा सञ्चालन गरी कृषि क्षेत्रको रूपान्तरण गरिने घोषणापत्रमा उल्लेख छ। 5 वर्षको अवधिमा कृषिको व्यवसायीकरण गर्ने, साना, मझौला तथा ठूला उद्योगको विस्तारबाट राष्ट्रिय आयमा उल्लेख्य वृद्धि गर्ने जनाएको छ। यता नेपाली कंग्रेसले आगामी 5 वर्षमा कृषि क्षेत्रको विकास गरी खाद्यान्न उत्पादकत्वमा वृद्धि गर्ने घोषणा गरेको छ। त्यस्तै कृषि क्षेत्र अन्तर्गत खाद्यान्न उत्पादकत्वमा वृद्धि, तरकारी, फलफूल, माछा, मासु, दुध, मसला तथा औद्योगिक बालीमा आत्मनिर्भर, नगदे बाली र जडीबुटीको निर्यात दोब्बर, खाद्य असुरक्षा सूचकाङ्कमा प्रगति, कृषि मल कारखानाको स्थापना जस्ता विषयहरू समेटिएका छन्। खेतीयोग्य जमिनलाई बाँझो राख्ने वा गैर कृषि प्रयोग गर्न निरुत्साहित गर्ने बताएको छ। नेपाली कंग्रेसले बढ्दो व्यापार घाटा न्यूनीकरण गर्न नेपाली उत्पादन बढाउने र त्यसलाई स्वदेशमै उपभोगको व्यवस्था मिलाउने चुनावी प्रतिबद्धता जनाएको छ। रोजगारीको क्षेत्रमा नेपाली कंग्रेसले स्वदेशमै सम्मानजनक रोजगारीको अवसर सिर्जना गर्ने, उद्योग मैत्री वातावरण बनाउने घोषणा गरेको छ। नेपालमा नै रोजगारीको सिर्जना गरी अबको 10 वर्षमा विप्रेषणको आकारलाई 10 देखि 12% बिन्दुले घटाउने लक्ष्य कंग्रेसले लिएको छ। कंग्रेसले वार्षिक 2,50,000 का दरले आगामी 5 वर्षमा 12,50,000 नयाँ रोजगारी सिर्जना गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। कंग्रेसले स्वदेशमै सम्मानजनक रोजगारीको अवसर सिर्जना गर्ने, उद्योग मैत्री वातावरण बनाउने उद्देश्य लिएको छ। कंग्रेसले कनेक्टिभिटीसँग सम्बन्धित पूर्वाधारहरूमा बहुपक्षीय लगानी जुटाई झन्झटिला ऐन नियम प्रक्रियाहरूमा समय तोकेर श्रृङ्खलाबद्ध सुधार गरेर समग्र उत्पादनको लागत घटाउने, तुलनात्मक लाभका क्षेत्रहरूलाई प्रतिस्पर्धी बनाउँदै वर्षेनी लाखौंको संख्या सम्मानजनक रोजगारी सिर्जना गर्ने आफूहरूको प्राथमिकता रहेको जनाएको छ। यता नेकपा एमाले मर्यादित श्रम सुरक्षित रोजगारी नारा घोषणा गरेको छ। एमाले श्रमको सम्मान, मर्यादित काम, न्यायोचित जाला, सामाजिक सुरक्षा एवं असल औद्योगिक श्रम नीति बनाउने संकल्प गरेको छ। त्यस्तै तीव्र गतिको विकाससँगै उत्पादन, उद्योग र सेवा क्षेत्रमा रोजगारीका अवसरहरू सिर्जना गरिनेछ। श्रमिकहरूको क्षमता विकासका लागि सिपमूलक तालिम र प्रशिक्षणहरू सञ्चालन गरिने घोषणापत्रमा उल्लेख छ। कृषि तथा वन, उद्योग, पर्यटन, ऊर्जा, यातायात तथा सूचना प्रविधि र भौतिक पूर्वाधारलाई रोजगारीको प्रमुख क्षेत्रका रूपमा विकास गरिने उल्लेख गरेको छ। त्यस्तै एमाले श्रमिकहरूको घोषणापत्रमा न्यूनतम पारिश्रमिक 25,000 रुपियाँ पुर्याउने प्रतिबद्धता जनाएको छ। औपचारिक तथा अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा समेटिने पनि घोषणापत्रमा भनिएको छ। औपचारिक क्षेत्रका सबै र अनौपचारिक क्षेत्रका 75% श्रमिकहरू योगदानमा आधारित सामाजिक सुरक्षाको दायरामा समेटिने र श्रमिकहरूको न्यूनतम जाला मासिक 25,000 पुर्याउने घोषणापत्रमा लेखिएको छ। श्रम गर्न सक्नेलाई प्रधानमन्त्री रोजगार कार्यक्रममा आबद्ध गरी न्यूनतम 6 महिनाको रोजगारी उपलब्ध गराउने घोषणा गरेको छ। वैदेशिक रोजगारीमा गएकाहरूले व्यवस्थित अभिलेख राखी वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र व्यवस्थित गर्ने पनि एमालेको घोषणापत्रमा उल्लेख छ। उद्योग क्षेत्र। नेकपा एमाले स्वदेशी कच्चा पदार्थमा आधारित र आयात प्रतिस्थापन गर्ने प्रकृतिका उपभोग्य वस्तुहरूको उत्पादन उद्योगमा जोड दिने घोषणा गरेको छ। स्वदेशमा उत्पादन हुने खाद्य वस्तु, जुत्ता, औषधि, सिमेन्ट जस्ता वस्तुहरूको उपयोगमा प्रोत्साहन गरिने घोषणा गरेको हो। नेपाली चलचित्रको प्रवर्धन, विकास र विस्तार गरी सम्भावनाका आधारमा सबै प्रदेशमा फिल्म सिटी निर्माण गर्ने घोषणा गरेको छ। औद्योगिकीकरणको जग बलियो बनाउन सबै प्रयासहरू एकीकृत गरी अनुकूल औद्योगिक वातावरण निर्माण गर्ने संकल्प एमाले गरेको छ। औद्योगिक विकासका लागि आवश्यक प्रमुख पूर्वाधारहरू तयार गरी कृषिमा आधारित उद्योग, प्राकृतिक स्रोतमा आधारित उद्योग र ज्ञान तथा उच्च प्रविधिमा आधारित उद्योगको तीव्र विकास गरी औद्योगिक उत्पादन बढाई निकासी वृद्धि गर्ने बताएको छ।
आर्थिक तथा औद्योगिक करिडोरहरूको पूर्वाधार निर्माण गरी सम्भावना भएका बन्द उद्योगहरू पुनः सञ्चालनमा ल्याइने घोषणापत्रमा उल्लेख गरेको छ। रुग्ण अवस्थामा रहेका उद्योगहरूको सबलीकरण गरी सञ्चालनमा ल्याउने घोषणा गरेको छ। नेपाललाई दक्षिण एसियामा लगानीको आकर्षक गन्तव्य बनाइने उद्योग क्षेत्रको प्रवर्धनका लागि औद्योगिक नीतिमा परिमार्जन गरिनेछ। कम्पनी ऐन, मध्यस्थता ऐन, करार ऐन, सार्वजनिक खरिद ऐन लगायतका ऐनहरूमा आवश्यक संशोधन गर्ने उल्लेख गरेको छ। विगतमा नेकपा एमालेको सरकारले अघि बढाएका 12 नयाँ औद्योगिक क्षेत्र, 15 विशेष आर्थिक क्षेत्र र 103 औद्योगिक ग्रामको पूर्वाधार विकास गरी उद्योगहरूको स्थापना गर्ने घोषणा गरेको छ। सबै पालिकामा औद्योगिक ग्राम स्थापना गर्न प्रोत्साहन गर्ने उल्लेख गरिएको छ। नेपाललाई आकर्षक अन्तर्राष्ट्रिय पर्यटकीय गन्तव्यका रूपमा विकास गरी विश्व बजारमा पर्यटन प्रवर्धनका कार्यक्रमहरू सञ्चालन गर्ने घोषणापत्रमा उल्लेख छ। गुणस्तरीय पर्यटनको संख्यामा वृद्धि गर्दै आगामी 5 वर्षमा पर्यटनको संख्या वार्षिक 25 लाख पुर्याउने लक्ष्य घोषणापत्रमा गरेको छ। यता नेपाली कंग्रेसले नेपाली उत्पादन वृद्धि गर्ने, भौतिक पूर्वाधार विकास, नवीन प्रविधिको आन्तरिकीकरण, व्यावसायिक सहजीकरण र औद्योगिक नियमबारे स्थायी रणनीति अवलम्बन गरी आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गरिने घोषणापत्रमा उल्लेख गरेको छ। आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धन गर्न नेपाल सरकारले हालै नेपाली उद्योग, नेपालमै रोजगार, आफ्नो उत्पादन, आफ्नै व्यापार भन्ने नाराका साथ सुरु गरेको नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रमका प्रभावकारी कार्यान्वयन र विस्तार गरिनेछ। घोषणापत्रमा भनिएको छ, मुलुकभित्र पाइने कच्चा पदार्थमा आधारित औद्योगिकीकरण आर्थिक वृद्धिको एउटा आधार बन्न सक्छ। स्वदेशी सिमेन्ट उत्पादनको वृद्धिले इङ्कित गरेझैँ पानी, वन, जंगल र खनिजका सम्भावना नयाँ चरणबाट नै खोजिनेछ। कंग्रेसले उच्च लागतका कारण आयातित कच्चा तथा अर्ध प्रशोधित पदार्थमा आधारित औद्योगिकीकरणबाट लाभ लिन सक्ने आधार कम रहेको पनि घोषणापत्रमा औल्याएको छ। जमिनको मूल्य र ज्याला उच्च, कमजोर जनशक्ति, नीतिगत अनिश्चितता जस्ता विविध कारणले स्वदेशी र विदेशी लगानी निरुत्साहित भएको पनि कंग्रेसको ठहर छ। वस्तु निर्यातबाट भन्दा पनि अनलाइन करारमा आधारित सफ्टवेयर मार्फत श्रम बिक्री गरेर नेपालले अधिक विदेशी मुद्रा आर्जन गर्न सकिने कंग्रेसको घोषणापत्रमा उल्लेख छ।